आत्मविश्वासले नै जीवनलाई सफल बनाउँछ। सफल हुने व्यक्तिहरूमा एक अलग खाले आत्मविश्वास नै हुन्छ। सफल व्यक्तित्वको जीवन पढ्यो भने थाहा हुन्छ कि उनीहरूमा यति धेरै आत्मविश्वास हुन्छ कि यदि कुनै गलत डिसिजन नै लियो भने पनि त्यसलाई अरू कुनै न कुनै तरिकाले सुधार्छन् र सफल बनाउँछन्। कोही मानिसहरू यति धेरै डराउँछन् कि सफलता हासिल गरिसकेपछि पनि उनीहरूमा आत्मविश्वास हुँदैन। आफैमा विश्वास नभएपछि आखिरमा उनीहरू फेरि डुब्छन् नै। र कोही मानिसमा पहिलादेखि नै ऊभित्र आत्मविश्वास हुन्छ। जो कोही र तपाईहरूको भित्र पनि आत्मविश्वास हुन्छ, मात्र त्यो आत्मविश्वासलाई चिन्न सक्नुपर्छ र त्यही आत्मविश्वासको बलमा सफल हुने हो। सोच्नुहोस् त, यदि तपाईमा आत्मविश्वास नै छैन भने तपाई सफल कसरी बन्न सक्नुहुन्छ? त्यसैले आफैले आफैलाई विश्वास गरौँ, आफ्नो दिमाग र मन दुवैलाई सुनौँ। यदि तपाईलाई तपाई आफैमा धेरै विश्वास छ भने तपाईलाई सफल हुन कसैले पनि रोक्न सक्दैन। यदि तपाई अरूको भरोसामा बस्नुहुन्छ, अरू कोही आएर मेरो जीवन बदलिदेओस् भन्ने सोच्नुहुन्छ भने तपाई कहिले पनि सफल हुन सक्नुहुन्न, मात्र दुःख पाउनुहुनेछ। त्यसैले आफूले आफूलाई विश्वास गर्नु अति नै जरुरी हुन्छ। यदि कसैले तपाईको जीवन सफल पार्न सक्छ भने त्यो तपाई स्वयं नै हो। सिर्फ तपाईले नै हो तपाईले देखेको सपना पुरा गर्ने। आफ्नो कुरा अरूलाई प्रस्तुत गर्न नसक्नु, नयाँ तथा धेरै मानिसहरूको अगाडि बोल्न नसक्नु, मैले यो काम गर्दा अरूले के भन्ने होला भनी सोच्नु, काम सुरु नहुँदै नेगेटिभ सोचाइहरू ल्याउनु भनेको आफूमा आफूलाई विश्वास नहुनु हो। जो मान्छेसँग उत्साह र आत्मविश्वास हुँदैन उसले पाएको अवसर पनि गुमाउँछ भने जसमा अत्यधिक आत्मविश्वास हुन्छ उसले नपाउने अवसर पनि आफ्नो हात पार्न सफल हुन्छ। आजकल धेरै मानिसहरूको आत्मविश्वास कम भएको हुन्छ, जसले गर्दा उनीहरूमा धेरै ट्यालेन्ट हुँदाहुँदै पनि त्यो ट्यालेन्टलाई खुलेर मानिसहरू सामु देखाउन सक्दैनन्, जसले गर्दा उनीहरूले चाहेको सफल जीवन पाउनबाट पनि चुक्छन्। साथीहरूले कति मानिसहरू यस्तो पनि देख्नु भएको होला जो कम ट्यालेन्ट हुँदाहुँदै पनि उनीहरूको मजबुत आत्मविश्वासको कारण चाँडै नै सफल भएका छन्। तपाईहरू पनि सोचिरहनु भएको होला आत्मविश्वास कसरी बढाउने भनेर। आउनुहोस् आत्मविश्वास बढाउने केही सरल तरिकाहरूको बारेमा कुरा गरौँ। आफूले आफूलाई स्वीकार्नुहोस्। के तपाईले आफ्नो क्षमतामाथि कहिले प्रश्न गर्नुभएको छ? मानिसहरूको भिडमा आफूलाई कमजोर वा एक्लो महसुस गर्नुभएको छ? आफूमा आत्मविश्वासको कमी भएको महसुस गर्नुभएको छ? यदि यसो हो भने सबैभन्दा पहिले तपाईले आफूले आफूलाई जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार्नुपर्ने हुन्छ। म जस्तो छु, जे छु, ठिक छु र सही छु भनेर अघि बढ्नुहोस्। नकारात्मक सोच हटाउनुहोस्। म त्यो गर्न सक्दिनँ, उनीहरूले कति धेरै प्रगति गरेको, उनीहरू कति राम्रा छन्, मलाई कसैले पनि मन पराउँदैनन्, मेरो त भाग्य नै यस्तै रहेछ जस्ता नकारात्मक सोचहरू आउँछन् भने तपाईले यस्तो सोचलाई तत्काल बन्द गर्नुपर्ने हुन्छ। तपाईले आफूले आफूलाई माया गर्न थाल्नुपर्नेछ। तपाईले आफ्नो भित्री मनलाई विश्वास गर्नुपर्छ। तपाई आफ्नो कामलाई, आफ्नो इमान्दारितालाई र लगनशीलतालाई विश्वास गर्नुहोस्। आत्मविश्वास बढ्दै जानेछ। आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्। अरूसँग दाँच्ने काम तत्काल छोड्नुहोस्। हामीसँग भएको खुबी अर्कै हुन्छ, विशेषता अरू नै हुन सक्छ, तर जब हामीले हाम्रो गुण अरूसँग कम्पेयर गर्छौँ, जसले गर्दा हाम्रो सेल्फ कन्फिडेन्स धेरै नै कम हुन जान्छ। हामीले हाम्रो क्षमता चिन्न सक्नुपर्छ, क्षमता बढाउन सक्नुपर्छ र अघि बढ्नुपर्छ, तर आफ्नो तुलना अरूसँग कहिल्यै गर्नु हुँदैन। दुनियाँमा कोही त्यस्तो मान्छे छैन जो हर कुरामा पर्फेक्ट होस्, सबैसँग केही न केही कमी भएकै हुन्छ। सकारात्मक सङ्कल्पहरू गर्नुहोस्। सङ्कल्प लिएर आफूमा आएको नकारात्मक सोचहरू हटाउनुपर्छ। आफूमा विश्वास राख्नुहोस्, लक्ष्य बनाउनुहोस् र त्यसलाई पुरा गर्न प्रतिबद्ध हुनुहोस्। सकारात्मक सोच राख्नुहोस्। सधैँ सबैसँग नम्र बन्नुहोस् र दिनको सुरुवात केही राम्रो कामबाट गर्नुहोस्।
सधैँ सूर्योदयभन्दा अगाडि उठ्ने प्रयास गर्नुहोस्। व्यायाम र ध्यान गर्नुहोस्। यसले तपाईमा सकारात्मक ऊर्जा प्रदान गर्नेछ र आत्मविश्वास वृद्धिमा सहयोग गर्नेछ। आफ्नो कमजोरी र क्षमता पहिचान गर्नुहोस्। तपाईहरूले आफ्नो क्षमता र कमजोरी के के छन् थाहा पाउन एकदम जरुरी छ। आफूसँग भएको क्षमतालाई दुनियाँ सामु प्रस्तुत गर्नुहोस्। यसले तपाईलाई अवश्य सफल बनाउँछ। त्यस्तै आफूसँग भएको कमजोरीहरू पनि थाहा पाएर सुधार्दै जानुपर्ने हुन्छ। गल्तीलाई शिक्षाको रूपमा लिनुहोस्। असफल हुन्छु कि भनेर कहिल्यै डराउनु हुँदैन, किनकि कति मानिसहरू यही असफल हुने डरले जीवनमा कहिल्यै पनि सफल हुन सक्दैनन्। जो कोहीले पनि जीवनमा गल्ती अवश्य गर्छ, तर जसले त्यो गल्तीलाई पाठको रूपमा लिन्छ, त्यसलाई सुधारेर अघि बढ्छ, ऊ अवश्य नै सफल हुन्छ र महान बन्न सक्छ। निडर भएर अघि बढ्नुहोस्। जुन कुरादेखि तपाईलाई डर लाग्छ त्यसलाई बारम्बार गरिरहनुपर्छ। धेरै नै गरिसकेपछि त्यो काम पुरा गर्न तपाईको कन्फिडेन्स अवश्य नै बढ्नेछ। जुन सङ्गीत रच्न चाहनुहुन्छ रच्नुहोस्, चाहे मान्छेले त्यसलाई नसुनुन्। जुन पुस्तक लेख्न चाहनुहुन्छ लेख्नुहोस्, चाहे मान्छेले त्यसलाई पढ्दै नपढुन्। जुन बिजनेस गर्न चाहनु भएको छ गरिहाल्नुहोस्, चाहे त्यो असफल नै किन नहोस्। साथीहरू, जुन काम तपाईको मनबाट गर्न चाहनु भएको छ गरिहाल्नुहोस्, चाहे त्यो सफल होस् या असफल। तर दुनियाँले के भन्ला के सोच्ला भनी पटक्कै पनि नसोच्नुहोस्। असफलताको डर पटक्कै नमान्नुहोस्, अघि बढिहाल्नुहोस्। त्यस्तै अर्को छ, आफूमा ज्ञान बढाउनुहोस्। हामीले थोरै ज्ञान लिएर बजारमा जान्छौँ र असफल हुन्छौँ र आफूमा भएको कन्फिडेन्स पनि घटाउँछौँ। हामीले धेरैतिरको सबै ज्ञान लिनुपर्छ भन्ने छैन। हाम्रो आफ्नो फिल्डको मात्रै पुरै ज्ञान लिए मात्र पनि हामी त्यसमा अवश्य सफल हुन्छौँ। त्यसैले तपाईँ जे गर्न चाहनुहुन्छ, जे गर्न सोचिरहनु भएको छ त्यसको बारेमा पुरा ज्ञान लिएर मात्र सुरु गर्नुहोस्। साथीहरू, आशा छ तपाईहरूलाई यो मेरो भिडियो मन पर्यो होला। यस्तै यस्तै अरू थुप्रै भिडियोहरू हेर्नका लागि यो मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।